आज चाहिँ हामी धरानको सांस्कृतिक पार्क, श्रम सांस्कृतिक पार्कमा चाहिँ आइरहेको छौँ।
श्रम संस्कृति पार्क, एसटिएस गार्डन अनि SNS garden, STS and SNS।
श्रम सांस्कृतिक पार्क धरानमा चाहिँ एकदमै बिहानै अहिले 10 बज्नु लागेको समयमा चाहिँ व्यस्ततामा पनि मान्छेहरू एकदम भिडभाड देखिरहेको छौँ। दसैँ तिहार, दसैँ सकिएपछि पनि लगत्तै मान्छेहरू यसरी घुम्ने क्रमहरू बढिरहेको छ।
के भन्नु त
यति राम्रो फुलहरू फुलेछ है धरानको सांस्कृतिक श्रम सांस्कृतिक पार्कमा चाहिँ। ल हेर्न आउनु पर्यो हजुरहरू चाहिँ एकदमै। ल यहाँ चाहिँ हामी छ है, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अहिले नआउनु हुने महानुभावहरूको लागि चाहिँ एकदमै लेटेस्ट भिडियो है यो चाहिँ। अब आइसक्नु भएको छ भने चाहिँ र पनि हेरिदिनु होला यो भिडियो चाहिँ एकदमै। ल यस्तो छ वन जङ्गल भए पनि यहाँ चाहिँ स्विजरल्यान्ड जस्तो देखेको छ है छैन गाइजहरू।
त्यस्तो हुन्छ, उल्टो हुन्छ, उल्टो पनि हुन्छ।
यस्तो
त्यो चाहिँ उल्टो खालको उल्टो पनि छ, उल्टो पनि छ इन्डियामा दुई खालको।
गाइजहरू चाहिँ एकदम, उहाँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी भोजपुरबाट।
ए भिजिट गर्न आउनुभएको?
हजुर, चाहिँ एसटिएस रक गार्डन अनि SNS rock गार्डनमा चाहिँ हामी भिजिटको लागि चाहिँ आएको छौँ।
ल यस्तोहरू हेर्न त
अब एकदमै राम्रो काम छ हर्क साम्पाङ मेयर साहबज्यूको, उहाँको कामप्रतिको अनि उहाँको विश्वासप्रति एकदमै मतलब ऊर्जा शक्ति चाहिँ जोस छ भनौँ न, राम्रो काम गर्ने उहाँ हुनुहुन्छ।
अर्को साम्पाङ हेर्दा सबैले।
उहाँलाई सहयोग गरिदिनु हुन भन्ने गर्न चाहन्छु।
तपाईँले चाहिँ कति गर्नु आउनुभयो?
श्रम गर्न चाहिँ आएको उहाँको अभियानमा जुटेर यसो
ल फेरि अझै छ है बाँकी कामहरू।
गिटी बालुवा बोक्ने कामहरूदेखि लिएर बोट बिरुवा रोप्ने कामदेखि लिएर चाहिँ उहाँको श्रम जुटेको छौँ।
हस् त, धन्यवाद।
अब सहयोग त भनेको त अब
तपाईँको नाम चाहिँ के हो? अधिराज साम्पाङ राई हो?
म चाहिँ अधिराज साम्पाङ राई हो।
एकदमै श्रम सांस्कृतिक पार्कमा चाहिँ हरियाली, यसो मन शान्त पार्नको लागि चाहिँ यता आउनुपर्ने रहेछ। यसो घरमा यसो डिस्कस पऱ्यो भने चाहिँ यता आएर एकदमै शीतल हावा खानुको लागि चाहिँ एकदमै राम्रो छ र यी छ है त गाइजहरू। हेलो, यता आउनु न, इन्टरभ्यू लिनुपर्ने क्या तपाईँको होइन? तपाईँको नाम के हो? यता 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 आउनु न। होइन तपाईँकै लिने हो कि? मामाको त किन लिनु, मामा तपाईँको चाहिँ लिने हो। बोल्नै मानेन मेरो छोरोले। जो चाहिँ सर सांस्कृतिक पार्कमा चाहिँ हुन्छ, हिँड्नु न। ल हाम्रो आमै पनि आउनुभएको छ आज चाहिँ यहाँ। ए
म चाहिँ यता
कता हुनु हिँड्नु न।
कान्छी।
जङ्गल खोला नाला चाहिँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू आएको रहेछ है यहाँ चाहिँ। ल त्यस्तो यहाँसम्मको मात्रै यात्रा। यहाँ चाहिँ यसरी फुलहरू सेतै एकदमै यहाँ चाहिँ पहिरो पहिरोहरूमा
यहाँबाट।
यहाँ चाहिँ टक्क टक्क है। यहाँ चाहिँ के छ, माछा हो कि है सर। यो चाहिँ यहाँबाट पानी खायो भने माछा अरे होइन? माछा कि मात्दैन?
फुक्लुकै ढलिन्छ।
यो त चिन्डो के भन्छ, यो चिन्डोबाट चाहिँ रक्सीहरू आउँछ यहाँ चाहिँ।
पानी पिउनुपर्छ यहाँको।
तपाईँहरू रक्सी खानु फ्री छ यहाँ चाहिँ। ल गाइजहरू, यहाँ त रक्सी पाउँदो रहेछ नि त, खाइदियो लु खाइ।
खाइदियो नै, खाइदियो।
यहाँ त माछा अरे नि फेरि धेरै नखानु है, थोरै थोरै एकदमै।
हस् हस्।
हेर्नु त लु, ए म त पिटेको। प्रदीप दाई मात्नु होला है, धेरै एक गिलास बाहेक नखानु।
अब एक गिलास थप्ने।
ए ल ल मातेर फेरि।
रक्सी भनेको थपी खाने हो नि त, एकपल्ट होइन मात्रै होइन क्या।
ए हो, ल ल ल असो त हुन्छ।
एकपल्ट खाँदा अशुद्ध हुन्छ, हाम्रो पुर्खौलीहरूले भन्नुहुन्थ्यो।
यो चाहिँ तिन पाने रक्सी, तिन पाने रक्सी चाहिँ चिन्डोमा लाएर पूजा गरिन्छ।
शुद्ध पानी
अनि यहाँ चाहिँ माथि पूजा गरेको वाबुक वाबुक।
मामा।
हस् हजुर।
ल ल पानी पानी खाउँ, स्वस्थ बनाऊ, स्वस्थ रहौँ। यति धेरै घाम छ है आज चाहिँ यहाँ चाहिँ धरानमा चाहिँ। अनि किनभने घाममा चाहिँ मोबाइलमा नि टेम्परेचर बढी भएर मेरो चाहिँ मोबाइलै ह्याङ भयो नि झन्डै खत्तम, एकदम गर्मी घाम छ।
पानी मर्दैन यहाँ। भ्याएको त।
यहाँ चाहिँ हाम्रो सिरी साहब पनि आउनुभएको छ।
ए झाँक्री दह रहेछ यो त ए झाँक्री
उहाँ चाहिँ हेलो भनिदिनु पर्यो अरे गाइजहरूलाई,
के भनिदिनु पर्ने?
सिरी साहब हेलो भनिदिनु पर्यो अरे।
हेलो भनिदिनु पर्ने?
हजुर, एकदमै धरानको पार्कमा आउनुभएको रहेछ उहाँ नि।
ल ल ल ल, आज मौका पाएर यसो
ल
अब तिहार सकिँदै आयो होइन।
अब यसो श्रमदानमा चाहिँ आखिरी गर्दै अब आएको आज।
हजुर
यसो कहिलेकाहीँ मनोरञ्जन गर्नुपर्छ, कति पो नाच्नु। अब यतिखेर चाहिँ अहिले रेस्ट छ, अनि भोलि पर्सि अब फेरि अनि घुम्न डुल्नुपर्छ।
ल ल।
हजुर।
ओहो, यो पानी देख्दा त पानीमा पौडी खेल्नु मन लागिसक्यो होइन।
यो कुन
हजुर, यो
भिज्नु चाहिँ
यहाँ त पाउँदैन नि यहाँ चाहिँ।
ऊ भिज्नु रोज्नु। हजुर,
यो त हाम्रो राईको तिन चुला हो।
तिन चुलामा पानी लो, यहाँ तिन चुलामा चोखेर जानुपर्छ यसो हात सात धोयो यसो पानी। ल ल नानी जानु जानु।
चोखिँदा हुन्छ।
हजुर, एकदमै